अमेरिका र इजरायलको भीषण हमलाका बीच इरानले खाडी देशहरू खासगरी साउदी अरबमाथि कडा निशाना साधेको छ। अमेरिकी सेनालाई शरण दिने खाडीका केही देशले गोप्य रूपमा अमेरिकालाई इरानी नागरिकहरूको हत्याका लागि प्रोत्साहित गरिरहेको इरानका विदेश मन्त्री अब्बास अरागचीले आरोप लगाएका छन्। उनको इसारा साउदी अरबतर्फ थियो। उनले साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमानसँग ती समाचारहरूमाथि स्पष्टीकरण मागेका छन् जसमा प्रिन्स एमबीएसले डोनाल्ड ट्रम्पसँग इरानमा भीषण हमला जारी राख्नका लागि अनुरोध गरेको भनिएको छ। साउदी अरब एक सुन्नी देश हो र इरान सिया देश। दुवै दशकौंदेखि पुरानो दुश्मनी निभाइरहेका छन्। यो युद्ध अघि भने चीनले दुवैको पुनः मित्रता गराइदिएको थियो, तर अहिले दुवै देशबीच तनावको पारो निकै तातेको छ। इरानले साउदीमा मिसाइल र ड्रोनहरू हानिरहेको छ। यस क्रममा इरानी विदेश मन्त्रीले त्यो अमेरिकी मिडिया रिपोर्टमा प्रतिक्रिया दिन भनेका हुन् जसमा भनिएको थियो कि साउदी प्रिन्सले डोनाल्ड ट्रम्पसँगको निजी कुराकानीका क्रममा इरानमा हमला जारी राख्नका लागि भनेका थिए। यता साउदी अरबले भने सार्वजनिक रूपमा यो हमलाको विरोध गरिरहेको छ। अब्बास अरागचीले एक्समा भनेका छन् कि यो मामिलामा साउदीले आफ्नो अडानलाई तत्कालै स्पष्ट पार्न आवश्यक छ। उनले भने इजरायल र अमेरिकाका हमलामा सयौंको संख्यामा इरानीहरू मारिएका छन्, जसमा 200 बच्चाहरू पनि सामेल छन्। एक्सपर्टको भनाइ छ कि साउदी प्रिन्सले सुरुवातमा इरानका साथ टकरावपछि उसँग मित्रता गर्नमा भलाइ देखे। साउदी प्रिन्सलाई लागेको थियो कि देश विकासका लागि यस क्षेत्रमा शान्ति आवश्यक छ। यसपछि 2023मा चीनले साउदी अरब र इरानबीच सम्झौता गरायो। यसले दुवैका बीच कूटनीतिक सम्बन्धका लागि मार्ग प्रशस्त भयो। साउदी अरबले भिजन 2030मा काम तीव्र पार्यो, तर अहिले पछिल्ला केही दिनहरूमा साउदी अरबमा इरानका मिसाइल र ड्रोन हमला निकै तीव्र भएका छन्। इरानले साउदी अरबको तेलले भरिएको रास तनुरामा विशाल तेल रिफाइनरीमा हमला गरेको छ। इरानका यी हमलाहरूबाट साउदी अरबको भिजन 2030लाई ठूलो झट्का लागेको छ। साउदी अरब विदेशी पर्यटकहरूलाई आकर्षित गर्न चाहन्थ्यो, तर इरानी हमलाले रियादको मेहनतमा पानी खनाइदिएको छ, जसले गर्दा प्रिन्स एमबीएस भड्किएका छन्। साउदी अरबले पर्यटकहरूलाई बोलाउनका लागि अरबौं डलर खर्च गरेको छ। यदि युद्ध जारी रह्यो भने त साउदी अरबलाई यी प्रोजेक्ट सञ्चालन गर्न पनि मुस्किल हुन जान्छ। यही कारणले गर्दा अब साउदी अरब पाकिस्तानको शरणमा पुगेको छ। परमाणु हतियार भएको पाकिस्तान र साउदी अरबका बीच रक्षा सम्झौता भएको छ। यस अन्तर्गत एक देशमा हमला भए अर्कोमा पनि भएको मानिनेछ। यद्यपि पाकिस्तान इरान विरुद्ध उभिएको छैन। यता यसअघि इरानका हालै मारिएका शक्तिशाली नेता अली लारिजानीले खाडी देशका मुस्लिम जनतासँग अपिल गर्दै उनीहरू युद्धमा कसको पक्षमा रहेको भनेर खुलाउन भनेका थिए। साथै कुनै पनि इस्लामिक देश किन इरानी जनताका साथमा उभिएनन् भन्दै प्रश्न पनि गरेका थिए। अली लारिजानीले खाडी देशहरूमा इरानले गरेको हमलाको बचाउ गर्दै भनेका थिए, तपाईँको देशमा रहेको अमेरिकी सैन्य अड्डाहरूको प्रयोग गरेर हामीमाथि हमला गरिएको छ र हामीले चाहिँ हातमा हात राखेर बस्नुपर्ने हो। यसअघि इरानले साउदी अरबको राजधानी रियाददेखि लिएर तेलका विशाल ठेगानाहरूमा पनि कैयौं पटक मिसाइल र ड्रोनले हमला गरेर क्षति पुर्याएको थियो। सोमबार र मंगलबार इरानले बहराइन, साउदी अरब, कतार र युएईमा आफ्नो हमला तीव्र पारेको थियो। युद्ध सुरु भएपछि यो सबैभन्दा व्यापक हमला भएको बताइएको छ। इरानले प्रण लिएको छ कि उसले स्ट्रेट अफ होर्मुजलाई ती देशहरूका लागि आउने दिनहरूमा पनि बन्द नै राख्नेछ जसले स्वयं आक्रमण गरेको छ र आक्रमणकारीलाई समर्थन गरेको छ वा गर्नेछ। यसबीच इरानको रेभोल्युसनरी गार्ड कर्प्सले देशमा आफ्नो पकडलाई बलियो बनाइरहेको छ। यसका पछाडि मोहसिन रेजेईको हात रहेको मानिन्छ, जसलाई हालै इरानका सुप्रिम लिडर मोज्तबा खामेनीको सैन्य सल्लाहकार नियुक्त गरिएको छ। यता लारिजानीको हत्यापछि इरानमा सत्ता सन्तुलन प्रभावित भएको छ। अब नेतृत्वका अघि यस्तो व्यक्ति छान्न चुनौती छ जसले क्षेत्रीय तनाव र घरेलु राजनीति दुवैलाई सम्हाल्न सकुन्। विशेषज्ञहरूको भनाइ छ कि यसले कट्टरपन्थी नेताहरूको प्रभाव बढ्न सक्छ र इरानको विदेश नीति थप कडा हुन सक्छ। अब लारिजानीको स्थान लिनेमा सबैभन्दा ठूलो नाम भनेको सईद जलिलीको रहेको छ, जो इरानका प्रमुख नेता र पूर्व परमाणु वार्ताकार पनि हुन्। उनले 2007 देखि 2013 सम्म राष्ट्रपति मसुद अहमदीनेजादको कार्यकालमा पश्चिमी देशहरूका साथ वार्ताको नेतृत्व गरेका थिए। उनी आफ्नो कडा र सम्झौता नगर्ने छविका लागि परिचित छन् र सन् 2015 को परमाणु सम्झौताको पनि विरोध गर्छन्। विश्लेषकहरू भन्छन् कि जलिलीलाई लारिजानीको स्थान दिन सकिन्छ, चाहे अस्थायी रूपमा होस् वा स्थायी रूपमा। यदि त्यस्तो भयो भने इरानको नीतिहरू थप कडा हुन सक्छन्, खास गरी अमेरिका र क्षेत्रीय विरोधीहरूप्रति। यसले मध्यपूर्वमा तनाव थप बढ्ने आशंका छ। उनी सन् 2007 र सन् 2013 को वार्ताहरूमा पश्चिमी देशहरूका साथ वार्तामा सहभागी भएका थिए।